नाउँमा एकचोटि परमेश्वरको लागि जोरदार तालीले सम्मान गरौँ। यस्तो महान अनुग्रहकारी परमेश्वरलाई धन्यवाद साथसाथै ससम्मान व्यक्त गर्न चाहन्छु। हामी लडेको बेला, गलेको बेला, उठ्न नसकेको बेला, बिस्तारालाई साथी बनाएको बेला र जिउने हरेक आश मारेको बेला, नडराऊ मेरा सन्तानहरू, जब तिमी लडेका छौ, गलेका छौ, उठाउनेवाला म छु भनेर स्वर्गबाट परमेश्वरले तपाईँ हामीलाई आत्माबाट चल्नुहुने उहाँको परमेश्वरको पवित्र सन्तान बनाएर तपाईँ हाम्रो माझ हामीलाई अगुवाको रूपमा परमेश्वरले पठाउनु भएको। हामीले टाढैबाट सुशीला म्याम, प्रकाश सर भन्ने गर्थ्यौँ भने आज हाम्रै माझमा हुनुहुन्छ उहाँहरू। सरजी म्यामजीमा पनि म शिर झुकाई नमस्कार व्यक्त गर्न चाहन्छु। धन्यवाद परमेश्वर मसीह येशूको नाममा। र त्यसै गरी यसै शाखामा रहेर परमेश्वरको महिमा गर्नुहुने प्रमुख उपप्रमुख सरजी म्यामजीहरूमा पनि म शिर झुकाई नमस्कार व्यक्त गर्न चाहन्छु र परमेश्वरलाई धन्यवाद गर्छु त मसीह येशूको नाममा। र त्यसै गरी शाखा शाखाबाट परमेश्वरको सत्यतालाई पछ्याएर, परमेश्वरलाई पछ्याएर, परमात्माले मेरो दुखेको मनमा मलमपट्टि लाउनुहुन्छ भन्ने आशा बोकेर, मेरा दुःखहरूलाई हटाउनुहुन्छ, आशीर्वाद वर्षाउनुहुन्छ भनेर परमेश्वरको महिमामा आउनुहुने सम्पूर्ण सम्पूर्ण शाखा प्रमुखहरू, शाखा उपप्रमुख सरजी म्यामजीहरूमा पनि म एकै मुष्टमा शिर झुकाई नमस्कार व्यक्त गर्न चाहन्छु र परमेश्वरलाई धन्यवाद गर्छु त मसीह येशूको नाउँमा। र त्यसै गरी केन्द्रबाट पाल्नुहुने सम्पूर्ण लिडरजनहरू र शाखा शाखाबाट उपस्थित हुने लिडरजनहरू र परमेश्वरको पवित्र निर्दोष सन्तानहरूमा स्वीकार्नुहोस्, म बबिता अधिकारीको तर्फबाट शिर झुकाई नमस्कार व्यक्त गर्न चाहन्छु र ईश्वरलाई धन्यवाद गर्छु त मसीह येशूको नाउँमा। र त्यसै गरी म मेरै गवाईबाट, परमेश्वरको गवाई, मेरो गवाई होइन, यो परमेश्वरको गवाई, खुद परमात्माको काम। हामी त परमेश्वरका साधन रहेछौँ, परमेश्वर हाम्रो स्रोत हुनुहुँदो रहेछ। आज परमात्माले हामीलाई साधन बनाएर उहाँको अद्भुत कार्यहरू र उहाँको शक्तिहरू आज तपाईँ हाम्रो माझमा परमात्माले लिएर आउनु भएको छ। यस्ता महान अनुग्रहकारी परमेश्वर, तपाईँलाई अनगिन्ती धन्यवाद गर्छु त मसीह येशूको नाउँमा। गत 3 वर्ष अगाडि मेरो पनि जीवनमा ठुला घटनाहरू थिए। हुन त जस्तो समस्या जसले भोग्नु भएको छ उहाँहरूको लागि त्यही समस्या ठुलो हुन सक्छ, तर मेरो जीवनमा पनि दिन त उज्यालो थियो तर अन्धकारले ढाकेको अवस्था थियो, भर्खर लाउँ लाउँ र खाउँ खाउँको अवस्था थियो। त्यस अवस्थामा म यस्तो अवस्थामा पुगेँ, यस्तो अवस्थामा म कहिल्यै कल्पना गर्न सकेको थिएन र मैले मेरो समाजमा पनि त्यो समस्या मैले निम्त्याउनु पर्छ, त्यो समस्यासँग म जुझ्नुपर्छ, मैले यो कल्पना गरेको थिइनँ। जब 3 वर्ष अगाडि मैले परमेश्वर चुने मेरै कारणले, जब 3 वर्ष अगाडि मलाई यस्तो ट्याग लाग्यो, यस्तो ट्याग लाग्यो, क्यान्सरको ट्याग लाग्यो, क्यान्सर पनि दोस्रो स्टेजको क्यान्सर। जब दोस्रो स्टेजको क्यान्सर, घाँटीको लिम्फोमा भन्ने क्यान्सर, जब मैले ईश्वरलाई क्यान्सरद्वारा परमेश्वरलाई चिन्न पाएको थिएँ, ईश्वर हजुरलाई धन्यवाद मसीह येशूको नाउँमा। त्यसैले परमेश्वरलाई अनगिन्ती धन्यवाद। जब 3 वर्ष अगाडि क्यान्सर रोगबाट पीडित भएको अवस्थामा संसारमा, जब म संसारमै थिएँ, म उपचारमा तल्लीन थिएँ, 5वटा किमो लगाइसके पश्चात मैले परमेश्वरलाई चिन्ने मौका पाएँ। परमात्माले टिठ्याएर बोलाउनु भयो परमेश्वरको राज्यमा। तब परमेश्वरको राज्यमा आउँदा छैटौँ पालि किमो लगाएर सिटी स्क्यान हेर्न जाँदा परमेश्वरले त्यो समस्यालाई दूर फालिसक्नु भएको छ। यसमा पनि परमेश्वरलाई अनगिन्ती धन्यवाद मसीह येशूको नाउँमा। हजुरहरूले मेरो यो गवाई त सुनिसक्नु भएको छ, परमेश्वरका यी ठुला गवाईहरू सुनिसक्नु भएको छ। त्यसैले परमेश्वरले भनेका वचनहरू परमेश्वरले पुरा गर्नुभएको छ। संसारमा असम्भव कामहरू ममा सम्भव छ, सम्भव त संसारमै सम्भव छ, तर असम्भव भएकाहरू मेरो पासमा आएका छन् भने मबाट आनन्दित लिएर जीवन लिएर गएका छन् भन्ने त्यो वचनलाई पनि मेरो जीवनमा परमेश्वरले पुरा गर्नुभएको छ। यसमा पनि परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु त मसीह येशूको नाउँमा। र परमेश्वरले बनेपामा पनि परमेश्वरको महिमा दिनुभएको छ। परमात्माले खुद आफै चलाउनु भएको छ, परमात्माले खुद आफै जन लिएर आउनु भएको।
छ, आफै लिडर लिएर आउनु भएको छ। मर्न लागेकाहरूलाई, सुख शान्ति नपाएकाहरूलाई खुद बोलाउनु भएको छ, खुद चङ्गाइदिनु भएको छ, खुद आनन्द दिनुभएको छ। यसमा पनि परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु त मसीह येशूको नाउँमा। र त्यसै गरी हाम्रो एउटा मूलपानीको म्याम हजुर हुनुहुन्छ, उहाँको नन्द उहीँ जुट्नुहुन्थ्यो। अनि जब उहाँ जुटिसकेपछि नन्दले बनेपामै भाउजूलाई लिएर जानुभएको, यस्तो अवस्थामा हुनुहुन्थ्यो कि उहाँको चाहिँ ढाडबाट पुरै त्यो पिप निकाल्नुपर्ने, ढाड मक्खिसकेको अवस्था, उहाँको चाहिँ बोनम्यारो टिबी भनेर चाहिँ उहाँको त्याग लगाएको अवस्था, सुत्न नसक्ने, उठ्न नसक्ने, जिउँदो लास दुष्ट आत्माले बनाएको अवस्थामा जब परमात्माले जब मूलपानीबाट बनेपा जाँदा ट्याक्सीमा पनि बस्न नसक्ने बिरामीलाई परमात्माको राज्यमा बोलाउनु भयो, खुद परमात्माले चङ्गाई गर्नुभयो, खुद परमात्माले ग्रहण गर्नुभयो र 10 दिनको दिनमा त्यो हरेक समस्यालाई हटाएर जीवन दिनुभयो परमेश्वर, तपाईँलाई धन्यवाद मसीह येशूको नाममा। अहिले उहाँ परमेश्वरको राज्यमा उहाँ तयारी भएको देखेर उहाँको श्रीमानले पनि धामी झाँक्री काम गर्नु हुँदो रहेछ। अनि देउता कुल चढेको भनेर एकदम एकदम नित्य कर्म गरेर बस्नु हुँदो रहेछ। जति गर्दा पनि श्रीमती बेडबाट उठ्न नसकेको, कयौँ वर्ष पूजापाठ गरेर ठिक नहुन सकेको व्यक्ति परमात्माको राज्यमा 10 दिनको दिन तयारी परमेश्वरले बनाउनु भयो। यस्तो गवाही परमात्माले दिनुभएको छ, यसमा पनि परमेश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा। र त्यसै गरी एउटा अद्भुत गवाही परमेश्वरले दिनुभएको छ। एकजना गाउँको म्याम हजुर हुनुहुँदो रहेछ, उहाँले चाहिँ बाख्राहरू पालन गर्नु हुँदो रहेछ, व्यवसाय गर्नु हुँदो रहेछ। अनि जङ्गलमा बाख्रा चराउन लिएर जानुभएछ। अनि त्यो बाख्रा मध्ये पनि रोजा एउटा बोका रहेछ। अनि त्यो बोका चाहिँ दसैँमा छोरछोरी आउला र खाउला भनेर राखिरहनु भएको रहेछ। अनि त्यो बोका चाहिँ छोरछोरी आउला र खाउला भनेर राखेको बोका चराउन गएको ठाउँबाट हराएछ। अरू बाख्रा छ, बोका छैन। अनि त्यस्तै क्रममा 15 दिन बितेछ, बोका भेटेन, बाघले खायो या कसले खायो पत्तो भएन। अनि उहाँको आमाले अनि हाम्रो यहाँ म्याम हजुरलाई फोन गर्नुभएछ र अनि म्याम हजुरले नडराउनु, परमेश्वर हुनुहुन्छ, ईश्वरले लिएर आउनुहुन्छ भनेर जब परमात्मालाई जिम्मा लाएर पिता हजुरले नै खोजिदिनुहोस्, हामीले खोज्दा त भेटेनौँ, अब तपाईँ खोजिदिनुहोस् भन्दा भोलिपल्टै तपाईँको बोको त मेरो घरमा आएछ भनेर फिर्ता लिएर आइदिने योग्य पनि परमेश्वरले बनाउनु भएछ। त्यसमा पनि परमेश्वरलाई अनगिन्ती धन्यवाद मसीह येशूको नाउँमा। र एउटा म्याम हजुर तुलसा खत्री म्याम हजुर हुनुहुन्थ्यो, उहाँ परमेश्वरको राज्यमा लिडरको भूमिका निभाएर परमात्माको महिमा गरेर बसिरहनु भएको छ। उहाँको चाहिँ पाठे घर पुरै खसेको, अनि त्यसपछिबाट त्यो किडनीमा पनि फोकै फोका फोकै फोका यस्तो आइरहेको अवस्थामा जब तपाईँको त पाठेघरमा रिङ राख्नुपर्छ, नत्र तपाईँको पाठेघर जति बेला पनि खसेको खसै हुनसक्छ भनेर डाक्टरले यस्तो सल्लाह दिएको अवस्थामा परमात्मामा विश्वास गरेर आउनुभयो। यदि ईश्वरलाई विश्वास गर्दा तल झरेछ भने पनि यो लाज मेरो होइन ईश्वरको भनेर यो मन बनाएर ईश्वरको राज्यमा आउँदा तयार परमेश्वरले बनाउनु भएछ। जब यहाँभन्दा 2 हप्ता 3 हप्ता अगाडि गएर हेर्दाखेरि तपाईँको त हिजोको दिनमा रिङ राख्नुपर्ने पाठेघर आज त बच्चै नपाएको जस्तो तयार परमेश्वरले पारिदिनु भएछ। यसमा पनि परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु त मसीह येशूको नाममा। र त्यसै गरी हाम्रो यहाँ एउटा सर हजुर आउनुभएको छ। मैले कसैको विरोध गरेको होइन, मैले सत्य परमेश्वरको वचनबाट सिर्जिएको परमेश्वरले तयार पारेको गवाहीलाई मात्र प्रस्तुत भन्नेवाला नि ईश्वर हुनुहुन्छ, म होइन। यसमा पनि परमेश्वरलाई धन्यवाद मसीह येशूको नाममा। हाम्रो एउटा बाबु हुनुहुन्छ, जन्मिएदेखि दुखाइ के हो भनेर थाहा पाएको अहिले 27 वर्षको हुनुभएछ। जन्मिएदेखि कहाँ दुखेको ऐया भन्ने अवस्थादेखि ऐयाको ऐयामा रहनु भएछ। 27 वर्षको हुनुभयो, 13 वर्षदेखि घर छोडेर हिँड्नु भएको रहेछ। घरमा बस्नै नहुने, 4 तलाको घर छ, बस्न नहुने, अनि त्यो घर नफाप्ने, बिरामी हुने, लड्ने, बिमार हुने, उहाँ कहिल्यै सत्य हुनु भएन छ। अनि लामामा झाँक्री कहाँ डाक्टर कहाँ गयो, डिप्रेसन औषधि खा, झाँक्री कहाँ जानुभएछ जानुभएछ जानुभएछ। अनि त्यस टाइम पछाडि केही नलाइसकेपछि उहाँले महाकाली, उहाँले आफूलाई महाकाली आयो म शक्तिशाली कोही छैन, म महाकाली हुँ भनेर आसन लिनुभएको रहेछ। अनि जब आसन लिँदा अरू त ठिक भए जस्तो हुँदो रहेछ, उहाँ चाहिँ प्यारालाइसिस अवस्थामा पुगिसक्नु भएको रहेछ। हिँड्न नसक्ने, डुल्न नसक्ने, खान नहुने त्यस्तो अवस्थामा आफू आसनमा बसिरहेको अवस्थामा जब रात परेपछि 12 बजेपछि कहिले पुलमुनि आइज सुत, कहिले कहाँ सुत, आफ्नो ओछ्यानमा पनि सुत्न नदिने दुष्ट आत्माले गराएछ। अनि त्यसपछि परमेश्वरको महिमामा आउनुभयो। जब परमेश्वरको महिमामा आइसके पश्चात, जब उहाँ ईश्वरको राज्यमा आइसके पश्चात ईश्वरको गवाईहरू वचनहरू सुन्नुभयो। जब सुनेको एक हप्ता पछाडि उहाँको मुखबाट त्यो चक्र जस्तो, यस्तो गोलो त्यो चक्र जस्तो मुखबाट महिमाकै दिन मुखबाट निकालेर परमेश्वरले फालेर पुरै भलाचङ्गा ईश्वरले बनाउनु भयो। बाबु एकचोटि उठेर नमस्कार गरिदिनु होला। उहाँ बाबु हुनुहुन्छ 27 वर्षको उमेरदेखि आज परमेश्वरको राज्यमा आएर परमात्माको तर्फबाट परमेश्वरले त्यो आसनमा 27 वर्ष नपाएको खुसी म्याम मैले एक दिनमा पाएँ भनेर उहाँ यति खुसी हुनुभयो, यति खुसी हुनुभयो, यति खुसी हुनुभयो। पिता तपाईँलाई धन्यवाद मसीह येशूको नाउँमा। र त्यसै गरी अर्को म्याम हजुर हुनुहुन्छ, उहाँ पनि परमेश्वरको राज्यमा आइरहनु भएको। जब वचन हुने टाइममा परमेश्वरले वचन गरिरहनु भएको अवस्थामा हाम्रो उर्मिला कर्माचार्य म्याम हजुर हुनुहुन्छ, उहाँको मुखबाट पनि परमेश्वरले ढुङ्गा निकालेर फालिदिनु भयो वचन गर्दा गर्दा। ईश्वर तपाईँलाई धन्यवाद। हजुर पनि उठेर नमस्कार गरिदिनु होला। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु ईश्वर मसीह येशूको नाउँमा। त्यसैले परमेश्वरले अनगिन्ती अनगिन्ती यस्ता गवाईहरू त कति दिनुभएको छ, कति दिनुभएको छ। तपाईँको खुट्टा काटेर फाल्नुपर्छ, नसा छ, यो नसाले तपाईँलाई दुःख दिन्छ, ब्लक भइसकेको छ, उठ्न सक्नुहुन्न, बस्न सक्नुहुन्न। 9 महिनासम्म नसुतेको व्यक्ति परम ईश्वरको राज्यमा आएर आज जगतैभरि ईश्वरको वचनमा हिँड्न सक्ने योग्य परमेश्वरले बनाउनु भएको छ। सुशीला म्याम हजुर पनि एकचोटि उठेर सबैलाई नमस्कार गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। परमेश्वरले तयार पार्नु भएको छ, यसमा पनि परमेश्वरलाई अनगिन्ती धन्यवाद मसीह येशूको नाउँमा। शाखाका गवाई त हात राखो च्वाट, हात राखो हट, हात राखो हट भन्दा च्वाटको च्वाट त परमेश्वरले पारिसक्नु भएको छ। यसमा पनि परमेश्वरलाई धन्यवाद गर्छु त मसीह येशूको नाउँमा। र एकजना हाम्रो राकेश बाबु दुईटा किडनी फेल भएर परमेश्वरको राज्यमा जुटिरहनु भएको थियो, जुटिरहनु भएको थियो। अनि जब एक दिन घरमा समस्या आएछ, फोन गर्नुभयो, बाबु नआत्तिनु, निक्लिनलाई हो, तपाईँ नआत्तिनु, यो समस्या केही होइन भनेर परमेश्वरले वचन दिनुभयो। जब वचन दिइसकेपछि उहाँले विश्वास गर्न अलि सक्नु भएन, डराउँदै हस्पिटल लिएर जानुभएछ। हस्पिटल लिएर गइसकेपछि भक्तपुर हस्पिटलले रिफर टिचिङ गरिदिनु भएछ। आइसियुमा तपाईँको बिरामी एकदम क्रिटिकल केस छ, तपाईँ आइसियुमा लिएर जानु भनेर डाक्टरले रिफर गरिदिनु भएछ। जब 2 घन्टामा हस्पिटलको आइसियुमा त के घरको बेडमा सुत्ने योग्य ईश्वरले बनाउनु भएछ। यसमा पनि परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु त मसीह येशूको नाउँमा। त्यसैले परमात्माले ठुला ठुला गवाईहरू पस्किनु भएको छ। भन्दै जाउँ भने त गवाई सिद्धिँदैन, टाइम पनि हामीले बचाउनु पर्ने हुन्छ। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु त मसीह येशूको नाउँमा। र मेरो चाहत भन्न चाहन्छु, यहाँभन्दा मैले 2 हप्ता अगाडि म्यामको मुखबाट वचन सुन्दा हजुरको चाहत पनि भन्ने गर्नुहोस् भनेर म्यामको मुखबाट परमेश्वरले भन्नुभएको थियो। म एक एक त्यो वचनलाई प्र्याक्टिकल आफूबाट गर्न चाहन्छु र मेरो चाहत छ। आज शाखामा ठुला ठुला गवाईहरू तयार भएको छ। म त सानो मान्छे भन्न मिल्दैन, जम्मा 3 वर्ष भयो ईश्वरको राज्यमा आएको, मभन्दा पनि ठुला अग्रज अगुवा हुनुहुन्छ। सायद मैले भन्न त मिल्दैन होला, तर ईश्वरले मलाई अगुवाई गराउनु भयो। आज शाखामा ठुला ठुला गवाई आउँदाखेरि मद्वारा काम कति भएको भनेर घमण्ड पनि आएको मैले देखेको छु। कृपया परमेश्वरको राज्यमा घमण्ड नगरिदिनु हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। यसमा पनि परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु त मसीह येशूको नाममा। पिता, यो शरीरमा एक मुठी रगत हुन्जेल, सास रहन्जेल परमेश्वर तपाईँकै तर्फबाट यो।
असत्यलाई चिर्नको निमित्त सत्यताको तागत दिनुहोस् भनेर म माग गर्न चाहन्छु परमेश्वर। धन्यवाद परमेश्वर, मसीह येशूको नाउँमा सदा दिन तपाईँको राज्यमा निस्वार्थ भावले अगाडि बढ्न चाहन्छु। यो शक्ति र सामर्थ्य खुद तपाईँले मलाई दिनुहोस् ईश्वर भनेर म माग्न चाहन्छु पिता। यसमा पनि तपाईँलाई अनगिन्ती धन्यवाद गर्छु त मसीह येशूको नाउँमा। यिनै गवाईले हजुरहरूको घर परिवारमा र म लगायत हजुरहरूमा पनि परमेश्वरको आशीर्वाद बर्सिसक्यो भन्दै यहाँबाट हजुरहरूमाझबाट म ओझेल पर्न चाहन्छु। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु त मसीह येशू।